Subba Digital, enjoy with us.
चलचित्र प्रेमगीत र प्रेमगीत 2 को सफलतापछि निर्माता सन्तोष सेनको निर्माणमा निर्मित चलचित्र प्रेमगीत 3 को मोसन टिजर सार्वजनिक भएको छ। निर्माण कार्यदेखि नै चर्चा बटुल्न सफल स्टार नायक प्रदीप खड्का अभिनीत उक्त चलचित्र यस वर्ष नेपाली चलचित्रको बजार र नेपाली दर्शकहरूमा बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। कार्तिक 22 गतेबाट फ्लोरमा जान लागेको चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको उक्त टिजर पोस्टरमा चक्लेटी बोय प्रदीप खड्का फिचर छन्। टिजर पोस्टरमा नायक प्रदीपलाई एक योद्धाको अवतारमा देख्न सकिन्छ। फ्लोरमा जानु अगावै आउँदो चैत 28 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको उक्त चलचित्रमा नायक प्रदीपलाई तेस्रो पटक प्रेमको भूमिकामा देख्न पाइनेछ। साथै 200 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको चलचित्र प्रेमगीत 3 मा गीतको भूमिकामा भने नव अभिनेत्री क्रिस्टिना गुरुङलाई देख्न पाइनेछ। निर्देशक छेतेन गुरुङ र निर्माता सन्तोष सेनको संयुक्त निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा प्रदीप खड्का र क्रिस्टिना गुरुङको साथमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। चलचित्रमा अभिनेता शिव श्रेष्ठलाई राजाको भूमिकामा देख्न पाइनेछ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रमा कल्याण सिंह र एलिस कार्कीको सङ्गीत, राजेश श्रेष्ठको डिओपी, हिमाल केसीको द्वन्द्व निर्देशन, कविराज गहतराजको नृत्य निर्देशन, बनी शाह, भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ। चलचित्रको कार्यकारी निर्मातामा चक्रबहादुर चन्द र डम्बर विक्रम सेन रहेका छन् भने कुमार सेन र ओएसआर डिजिटल सहनिर्माताको रूपमा रहेका छन्। आफ्नै होम प्रोडक्सनबाट निर्माण हुन लागेको चलचित्र एन्टी हिरोको छायाङ्कनलाई केही समयको लागि पछि सारेर निर्देशक सामतेन भुटियाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र धुपौरेमा अनुबन्धित भएका नेपाली चलचित्रका स्टार नायक अनमोल केसीले चलचित्र धुपौरे छाडेको समाचार स्रोतले बताएको छ। हतारिएर कुनै पनि चलचित्रमा हात नहाल्ने र हात हाल्नु अगाडि सम्बन्धित चलचित्रको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र चलचित्रमा अनुबन्धित हुने गरेका नायक अनमोलले चलचित्र धुपौरेको कथावस्तु र टिम राम्रो लागेकोले आफू उक्त चलचित्रमा अनुबन्धित भएको बताउँदै आएका थिए। सुपरहिट चलचित्र ए मेरो हजुर 3 पछि नायक अनमोललाई धेरै चलचित्रहरूको अफर आए पनि चलचित्र धुपौरेको विषयवस्तु मन परेकाले आफूले उक्त चलचित्र छनौट गरेको पनि बताउँदै आएका थिए। जुन चलचित्रको क्यारेक्टरका लागि मजबुत बनाउनको लागि उनले आफ्नो तौल पनि बढाइरहेका थिए भने लोकेसन हन्टिङको लागि पनि उनी आफै गएका थिए। तर अहिले नेपाली चलचित्रको बजारमा नायक अनमोलले यस चलचित्र छाडेको समाचारहरू एकपछि गर्दै आइरहेको छ। तर यस विषयमा भने नायक अनमोलले केही बताएका छैनन्। समाचार स्रोतलाई आधार मान्ने हो भने नायक अनमोलले उक्त चलचित्र छाड्नुको कारण चलचित्रको विषयवस्तु र स्क्रिप्टमा आएको परिवर्तन र सुटिङको लागि गरिएको हतारो बताइएको छ। साथै नेपाली चलचित्रको मिडियामा चलचित्र धुपौरेबाट नायक अनमोलले हात झिकेको समाचारहरू आइरहँदा चलचित्रका निर्देशक सामतेन भुटियाले भने यस समाचारमा कुनै सत्यता नभएको समाचार स्रोतलाई बताएका छन्। समाचार स्रोतलाई निर्देशक सामतेनले चलचित्र धुपौरेबाट अनमोल बाहिरिएको कुरा आफूलाई थाहा नभएको र यदि नायक अनमोलले उक्त चलचित्रबाट हात झिकेको भए स्वयं आफूहरूले उक्त कुरालाई मिडियामा ल्याउने पनि बताएका छन्। साथै उनले उक्त समाचारको खण्डन गर्दै भनेका छन्, यो सबै कुराहरू गलत हो, खै कहाँबाट यो सबै समाचारहरू आइरहेको छ, म आफै अन्यलमा छु। साथै निर्देशक सामतेनले चलचित्र बन्नेमा कुनै शङ्का नरहेको र नायक अनमोल र आफ्नो निरन्तर कुराहरू भइरहेको पनि बताएका छन्। नेपाली चलचित्रको घरेलु बजारमा भोलि शुक्रबार कार्तिक 22 गतेबाट प्रदर्शनमा आउन लागेको अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत चलचित्र कामटसेरे विवादमा तानिएको छ। सुरुमा कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिए पनि प्रदर्शनको अघिल्लो दिन आएर कार्तिक 22 गतेलाई प्रदर्शन मिति सारेको उक्त चलचित्रमा अभिनेता निश्चलले निर्वाह गरेको पात्र सेरेको नाम काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग जोडेर सामाजिक सञ्जालमा ट्रोल बनेपछि उक्त चलचित्र विवादमा तानिएको हो। साथै केही दिन यतादेखि सामाजिक सञ्जालमा चलचित्र कामट सेरेको पोस्टर र नेता देउवाको फोटो जोडेर बनेका ट्रोलहरू भाइरल भएका छन्, जसले गर्दा नेता देउवाको व्यक्तित्वमा आँच पुगेको भन्दै काङ्ग्रेसको भातृ संगठन नेवी संघले सुदूरपश्चिममा उक्त चलचित्रलाई प्रदर्शन नै गर्न नदिने घोषणा समेत गरेको छ। यसको साथसाथै चलचित्रको निर्माण टिमलाई सामाजिक सञ्जालमा विभिन्न खाले धम्कीहरू पनि आइरहेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्रका निर्देशक हेमराज विशीलाई केही दिनदेखि आफूलाई फेसबुकमा ज्यान मार्ने धम्की समेत आइरहेको बताएका छन्। साथै यसै विषयलाई लिएर चलचित्रको निर्माण टिमले बुधबार राजधानीमा आकस्मिक पत्रकार सम्मेलन गर्दै चलचित्र घामट सेरेको पोस्टरसँग काङ्ग्रेस नेता शेरबहादुर देउवाको फोटो जोडेर सामाजिक सञ्जालमा भइरहेको ट्रोलमा चलचित्रको कलाकार, निर्देशक, निर्माता र प्राविधिक कसैको पनि संलग्नता र समर्थन नभएको निर्देशक बीसीले जानकारी गरेको विज्ञप्तिमा स्पष्ट पारिएको छ। निर्माण टिमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चलचित्रको प्रमुख पात्र सेरेको चरित्र, व्यवहार र कार्यशैली राजनीतिक प्रकृतिको छैन। साथै चलचित्रको नामलाई जोडेर सामाजिक सञ्जालमा भएको ट्रोलका कारण काङ्ग्रेस नेता शेरबहादुर देउवाको व्यक्तित्वमा पर्न गएको असर र असुविधाप्रति निर्माण कम्पनी बीसी मोसन पिक्चर्सले क्षमा पनि मागेको छ। यसको साथसाथै निर्देशक बीसीले बिहिबार गरिन लागेको उक्त चलचित्रको प्रिमियरमा काङ्ग्रेस नेतालाई चलचित्र हेर्नका लागि बोलाउने प्रतिबद्धता पनि जनाएका छन्। वीरगञ्जको घण्टाघरबाट प्रभात फेरी र्याली निकाल्दै नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 सुरु भएको छ। नेपाल चलचित्र निर्माता संघको आयोजनामा तराई पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सव 2076 आज कार्तिक 21 गते बिहिबारदेखि सुरु भएको हो। कार्तिक 21 गतेदेखि 23 गतेसम्म वीरगञ्जको रङ्गशालामा आयोजना हुन लागेको उक्त महोत्सवको प्रभात फेरीमा कलाकार निर्सा, भुवन केसी, दिपाश्री निरौला, दीपक राज गिरी, निरुता सिंह, झरना थापा, सरोज खनाल, वसुन्धरा भूषाल, भुवन चन्द, वर्षा राउत, निता ढुङ्गाना, छुल्टिम गुरुङ लगायतको सहभागिता रहेको थियो। साथै उक्त महोत्सवमा सहभागी हुनको लागि बलिउडका सुपरस्टार अभिनेता गोविन्दा पनि मुख्य अतिथिको रूपमा नेपाल आएका छन्। उक्त कार्यक्रममा महानायक राय समाल, भुवन केसी, शिव श्रेष्ठ, गौरी मल्ल, करिश्मा मानन्दर, निरुता सिंह, केके अधिकारी, पल शाह, अनमोल केसी लगायत दर्जनौं कलाकारहरूको सहभागिता रहनेछ।